नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, आजकल स्कुले उमेरका विद्यार्थीहरूले आफ्ना साथीभाइसँग सम्पर्क गर्न फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर लगायतका सामाजिक सञ्जालको प्रयोग गर्छन् र यसको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको तथ्याङ्कले देखाएको छ। स्वभावैले किशोर अवस्थामा स्कुले छात्र छात्राहरू उमेरले चञ्चले र महत्वाकांक्षी मात्र होइन, आफूले भनेअनुसार जीवन चलोस् र साथीभाइले आफ्नो कुरा मानोस् भन्ने चाहन्छन्। तर आफूले भने जस्तो नहुने साथै छिट्टै निराश हुने किशोर अवस्थाका स्कुले छात्र छात्रालाई गम्भीर निगरानीको खाँचो देखिएको छ। सानातिना घटनाको न्युमा हत्या समेत भएको पछिल्लो तथ्याङ्कले सबैलाई आश्चर्यमा पारेको छ। माघ 27 गते शनिबार बिहान अर्ध अचेत अवस्थामा प्रहरीले फेला पारेका कुमार सूचिकारको आफ्नै साथीभाइको कुटाईबाट मृत्यु भएको रहस्य खुलेको छ। सामान्य फेसबुक पेजको विवादमा 9 जनाको समूहले 16 वर्षीय कुमार सूचिकारलाई कुटपिट गरी छाडेका थिए र पछि उनको उपचारको क्रममा मृत्यु भएको छ। झन्डै एक महिनापछि मात्रै प्रहरीले यो तथ्यलाई बाहिर ल्याएको छ र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
मंगलबार बालाजु महानगरीय प्रहरी वृत्त बालाजुको परिसरमा हत्कडीमा जेलिएका 9 जना किशोरहरू उमेरले भर्खरै 15-16 जस्ता देखिने कलिला यिनीहरूलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गर्दा डर लाग्दो घटना बाहिर आयो। सामान्य फेसबुक पेजको विवादमा यिनीहरूले आफ्नै 16 वर्षीय साथी कुमार सूचिकारलाई कुटपिट गरी मृत्युको मुखमा पुर्याए। बालाजु प्रहरीले पक्राउ गरेका यिनीहरू तारकेश्वर नगरपालिका वार्ड नम्बर 4 पुरानो गुहेश्वरी बस्ने 16 वर्षका सुजन महर्जन, 18 वर्षका निर्मल महर्जन, 16 वर्षकै दिनेश नगरकोटी, 16 वर्षकै विशाल पुतवार, वर्ष 18 का समीर महर्जन, 16 वर्षका विक्की पुतवार हुन्। त्यसैगरी नुवाकोट घर भई हाल तारकेश्वर शेषमती बस्ने 17 वर्षका आइसिंह तामाङ, सोलुखुम्बु घर भई हाल शेषमती नै बस्ने 16 वर्षीय राजन मगर र दोलखा घर भई हाल काठमाडौँ नयाँ बस पार्क बस्ने 16 वर्षका पेमा गेल्जे शेर्पा। यी सबैले फेसबुक पेजमा आफूहरूलाई हटाएको भन्दै निर्घात कुटपिट गरी आफ्नै साथी कुमारको हत्या गरे। यस्तो छ फेसबुकले निम्त्याएको हत्या।
खास सामान्य त नभनौँ, मैले शब्द प्रयोग गरेँ, तर यो चाहिँ नि फेसबुक पेज ग्रुप, तपाईँलाई पनि थाहा छ, फेसबुक पेज ग्रुप उहाँहरूले एउटा चाहिँ नि फेसबुक रहेछ, यो चाहिँ नि गुहेश्वरी फेसबुक होइन, गुहेश्वरी फेसबुक, गुहेश्वरी एजी ग्रुप भन्ने चाहिँ नि एजी ग्रुप भन्ने फेसबुक पेज रहेछ। फेसबुकमा भाइहरू चाहिँ संलग्न हुनु, त्यो फेसबुकको मेम्बर हुनुहुन्न रहेछ। उनी कुमार भाइले त्यो फेसबुकमा उनी कुन माध्यमबाट त्यो फेसबुक ग्रुपमा चाहिँ छिर्नुभयो, छिरिसकेपछि विवादको कारण के भन्दा फेसबुकमा छिरिसकेपछि उहाँको कुमार भाइको अर्को फेसबुकको नाम चाहिँ डेभिल रहेछ, डेभिल। पछि उहाँहरूले त्यो छिरिसकेपछि त्यो डेभिल भाइले उहाँहरूलाई चाहिँ त्यो फेसबुक पेजबाट आउट गर्नुभएछ। आउट गर्दै जानुभयो, आफ्नो नयाँ एडिङ गर्दै जानुभयो साथीहरू गर्दै आफ्नो एउटा ग्रुप सञ्जाल बनाउने, उहाँहरूलाई बाइकाट गर्ने भन्ने किसिमको गरिसकेपछि पछि त्यो विवादको कारण त्यो हो। त्यसपछि उहाँहरूले उहाँहरूकै एकजना ग्रुपमध्येको साथी मार्फत त्यो भाइलाई चाहिँ नि कुमार भाइलाई फुलबारी गेटमा बोलाउनु भयो। बोलाइसकेपछि हाम्रो चाहिँ नि को रहेछ त्यो डेभिल भने हाम्रो चाहिँ हामीलाई फेसबुकबाट आउट गर्ने, यसलाई ठिक पार्नुपर्छ भन्ने किसिमले उहाँहरूले ठिक पार्न आउँदाखेरि धेरै नै ठिक पार्नु भनौँ, अब रडले हान्नुभयो, लात्ताले हान्नुभयो। उहाँहरूलाई चाहिँ त्यस किसिमले अब मर्छ भन्ने थाहा थियो कि थिएन थाहा छैन, यङ एज हुनुहुन्छ, जोसको बेलामा के हो त्यो गर्दा घाइते हुनुभयो, घाइते भएर त्यसरी चाहिँ मृत्यु भयो।
माघ 27 गते शनिबार बिहान करिब 5 बजेतिर काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका 4 फुलबारी गेट स्थित गोलढुङ्गा जाने सडक किनारमा पैसा नखोलेको करिब 20 वर्ष जस्ता देखिने एक पुरुषलाई घाइते अवस्थामा भेटियो। टाउकोमा गम्भीर चोट लागेर उक्त व्यक्ति अचेत अवस्थामा थिए।
यी चाहिँ जुन भाइ चाहिँ एउटा यो गणेश हिमाल बोर्डिङ स्कुलमा 10 कक्षामा अध्ययनरत थिए। यी भाइ जुन मृतक हुन्, यिनी अहिले चाहिँ 29 गते, फागुनको 29 गते 2074 10 महिना 29 गते उपचारका क्रममा मृत्यु भयो। उनलाई चाहिँ हामीले 10 महिना 26 गते 27 गते बिहान 5 बजे हामीलाई चाहिँ प्रहरीलाई खबर आयो, यसरी चाहिँ यहाँनिर तारकेश्वर नगरपालिका वडा नम्बर 5 4 वडा नम्बर तारकेश्वर नगरपालिका वडा नम्बर 4 फुलबारी गेट, जुन आर्मीको नागार्जुन दरबारमा जाने गेट छ, त्यसको तलतिर घोप्टो अवस्थामा परेको अवस्थामा चाहिँ मान्छे लडिरहेछ भनेपछि प्रहरी त्यहाँ पुग्यो। प्रहरी पुगेर चाहिँ अचेत अवस्थामा लडिरहेका जुन अहिलेका मृतक कुमार लडिरहेको अवस्थामा चाहिँ फेला परेका थिए।
प्रहरीले तत्काल उक्त व्यक्तिलाई उपचारको लागि राष्ट्रिय ट्रमा सेन्टर पुर्यायो। कसैले निर्घात कुटपिट गरी ती व्यक्तिलाई नालामा फालिदिएको थियो। उनको टाउकोमा अत्यधिक रगत बगेको र टाउकोमा रगत समेत जमेको थियो। डाक्टरका अनुसार उनलाई अपरेसन गर्नुपर्ने भयो, तर अपरेसन सफल हुन सकेन। अन्ततः माघ 29 गते उनको मृत्यु भयो।
हामीले तत्काल प्रहरीले ट्रमा हस्पिटल वीरस्थानमा लग्यो। लगेर सिरियस कन्डिसन देखेर तत्काल डाक्टरहरूलाई चाहिँ भनेर त्यहाँको लोकल प्रहरीलाई, त्यो हस्पिटलको प्रहरीलाई भनेर हामीले उनको चाहिँ उपचारमा छिटोभन्दा छिटो उपचार चाहिँ गरायौँ। तर उनीसँग भाइसँग चाहिँ कुनै किसिमको चाहिँ शनाखत गर्ने कुनै पनि चिजवस्तुहरू थिएन, परिचय कुनै पनि खुल्ने अवस्था नभएको हुनाले हामीले एकदमै प्रयत्न गऱ्यौँ। उनलाई चाहिँ बिहारिसी अवस्थामै भयो, मान्छे चाहिँ खुलेको छैन भन्ने किसिमले हामीले बिहारिसी अवस्थामा राख्यौँ। र तैपनि बिहारिसी अवस्थामा शनाखत नखोले पनि हामीले डाक्टरलाई साँझ भनेर डाक्टरले साँझ उहाँको चाहिँ भाइको अपरेसन पनि गर्नुभयो टाउको हेड इन्जुरीको। राति हामीले प्रहरी गएर ब्लड कलेक्सन गरेर भक्तपुरबाट ब्लड ल्याएर हामीले चाहिँ ब्लड चढाएर पनि अपरेसन गऱ्यौँ। गर्दा गर्दै पनि भाइलाई चाहिँ हामीले बचाउन सकेनौँ। डाक्टर साहबहरूले पनि उपचारको क्रममा बचाउन सक्नु भएन। उपचार गर्दा गर्दै उपचारको क्रममा चाहिँ मृत्यु भयो।
लगतै प्रहरीले उक्त शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पुर्यायो। रिपोर्टमा रड, इँटा लगायतका विभिन्न वस्तुहरूले उनको शरीरमा प्रहार भएको देखियो। यति बेलासम्म प्रहरीलाई ती व्यक्ति को हुन् र कसले गर्यो केही थाहा थिएन। प्रहरीले उनको पहिचान खुलाउनका लागि फेसबुकमा उनको फोटो राखेर आफन्तको खोजी कार्य गर्यो, तर कोही पनि आफन्त नआएपछि धेरै समय उक्त किशोरको शव त्रिभुवन शिक्षण अस्पतालमा बेवारिसे बन्यो। फागुन 21 गते सोमबार राधा सूचिकार नाम गरेकी एक महिला आफ्नो छोरा कुमार सूचिकार लामो समयदेखि हराएको भनी रिपोर्ट गर्न बालाजु प्रहरीमा आइन्।
बिहारिसी भनेर टिचिङ हस्पिटलमा चाहिँ सब गृहमा हामीले राख्यौँ। राखिसकेपछि मान्छेलाई हामीले यहाँबाट हुलिया परिपत्र गऱ्यौँ। यस कार्यालयबाट, फेसबुकबाट, पेजबाट पनि हामीले सम्पूर्ण ठाउँमा चाहिँ खोज्यौँ, तर हामीले फेला पार्न सकेनौँ। नगर्दाखेरि एक दिन दुई दिन भयो, पछि हामीलाई चाहिँ टिचिङ हस्पिटलले पनि यो चाहिँ लास चाहिँ अब छिटो तिमीहरूले चाहिँ यसलाई चाहिँ सदगत गरिदियो भन्ने किसिमको गरेपछि हामी खोज्न प्रयत्न गर्दा तर भएन। अब पछि अहिले के आयो भन्दाखेरि 1 गते 11 महिना 1 गते यो जुन कुमारको बारेमा उहाँहरूको आमा चाहिँ राधा सूचिकार चाहिँ आउनुभयो। यहाँ मेरो छोरा चाहिँ 1 गतेदेखि हराइरहेछ भनेर चाहिँ उहाँहरूले हामीलाई निवेदन दिनुभयो।
उनले मोबाइल र सिम कार्डको बारेमा पनि जानकारी गराएपछि अन्तत यी किशोर कोही नभएर राधा सूचिकारकै छोरा कुमार सूचिकार रहेछन्। नुवाकोट घर भई हाल काठमाडौँ माछा पोखरीमा आफ्नो परिवारसँग बस्ने गर्दथे कुमार सूचिकार। उमेरले 16 वर्षका उनी गोङ्गबुको गणेश हिमाल बोर्डिङ स्कुलको कक्षा 10मा अध्ययनरत थिए। आखिर आफ्नै साथीलाई कुटपिट गरी हत्या गरेपछि अहिले बालाजु प्रहरीले अनुसन्धानका लागि यी युवाहरूलाई पक्राउ गरेको छ।
बालाजु प्रहरीको सक्रियतामा सिभिल पुलिस लगायत हाम्रो पुलिसले यी 10जना चाहिँ भाइहरूलाई चाहिँ 9जना भाइहरूलाई चाहिँ हामीले समातेर ल्याएका छौँ। जुन भाइ चाहिँ 29 गते मृत्यु भयो, 26 गते राति यो भाइहरूसँग त्यो भाइको चाहिँ डिस्कसन भयो अथवा उहाँहरूले ऊ भाइहरूलाई चाहिँ त्यो भाइलाई कुमार भाइलाई चाहिँ टाउकोमा रडले हानेर इँटा ढुङ्गाले चाहिँ प्रहार गरेर लात्ताले कुटपिट गरेर घाइते अवस्थामा बनाएर छोडेको भनेपछि मैले प्रारम्भिक अवस्था अनुसन्धानले खुल्न आएको छ। अब यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हामीले चाहिँ बिआरसी भनेर अहिले मैले हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि बिआरसी भनेर केही चिज खुलेन, यसरी हामी बिआरसी अवस्थामा राख्यो भन्दा पनि अहिले चाहिँ खुल्यो, यसरी हामीले चाहिँ पक्राउ गर्न सफल भएका छौँ।
हत्याको कारण फेसबुक पेज। विगत केही समय अघिदेखि मृतक कुमार सूचिकार सहित पक्राउ परेका समेतले एउटा फेसबुक पेज बनाएका थिए। गुहेश्वरी एजे ग्रुप नामको उक्त फेसबुक पेज यिनीहरूको सबै साथीको समूहले प्रयोग गर्ने गरेका थिए।
तर पछिल्लो समय कुमारले आफ्नो केही साथीलाई फेसबुक पेजबाट हटाइदिएका थिए। आफूहरूलाई फेसबुक पेजबाट हटाएपछि कुमारप्रति रिसिबी साध्न यो समूहले कुमारलाई माघ 26 गते राति तारकेश्वरको फुलबारी गेटमा बोलाई निर्घात कुटपिट गरे। प्रहरी अनुसन्धानमा अभियुक्तहरूले मृतक कुमार सूचिकारलाई इँटा ढुङ्गा मेटलले टाउको र शरीरमा प्रहार गरी घाइते तुलाएको देखिएको छ।
16-17को भन्ने किसिमले चाहिँ गरेका छौँ। यसमा चाहिँ नि माइनर पनि हुन सक्ने, यसो हेर्दाखेरि 8 कक्षा 9 कक्षा पनि पढ्ने भन्ने किसिम उहाँहरूले भन्नुभएको छ। अब उहाँहरूलाई म्याद थप गरे पनि उहाँहरूको चाहिँ नि आइडी कार्ड, भोलि नागरिकता हेरेर उहाँहरूको एज बारले हामीलाई 16 वर्षभन्दा मुनि हुनु हो भने भक्तपुरमा हामीले पठाएर न्याय बाल सुधार गृहमा पठाएर त्यसबाट पनि थप अनुसन्धान गर्छौँ र उमेर पुगेलाई चाहिँ यहीँ राखेर चाहिँ हामीले अनुसन्धान गर्छौँ।
मंगलबार प्रहरीले अभियुक्तलाई सार्वजनिक गरिरहँदा कुमारलाई फुलबारीमा बोलाउन सहयोग गर्ने एक बालिकालाई पनि पक्राउ गरेको छ। प्रहरीले 5 दिनको म्याद थप गरी घटनाको रहस्यबारे अनुसन्धान समेत गरिरहेको हो। भर्खरै उमेरले 16 वर्षका देखिने उनीहरूको उमेरबारे प्रहरीले यकिन भने गरेको छैन, तर अधिकांश 16 वर्षभन्दा मुनिका जस्ता छन्।
अभिभावकहरूले आफ्नो छोराछोरीले के कस्तो सामाजिक सञ्जालको प्रयोग गर्छन्, त्यसमा को को व्यक्तिहरू उनीहरूसँग जोडिएका छन् भन्ने कुराको गम्भीर निगरानी गर्न जरुरी देखिन्छ। यदि यस्तो नहुने हो भने यसले समाजमा निकै ठुलो समस्या निम्त्याउने खतरा बढिरहेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी फेसबुक पेजको विवादको कारण भएको मृत्युको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ अभिभावकले आफ्ना छोराछोरीमाथि गम्भीर निगरानी राख्नुपर्ने आवश्यकता देखिएको छ। अब यही सन्दर्भ।
एउटा सामाजिक सञ्जाल फेसबुक पेजबाट साथीलाई हटाएको न्युमा साथीहरूले साथीकै हत्या गरेको घटना नेपाली समाजका लागि घातक बनेको छ। पछिल्लो समय सामाजिक सञ्जाल प्रयोगकर्ता जति बढेका छन् त्यसको दुरुपयोगले सकारात्मक भन्दा नकारात्मक बाटोतर्फ समाजलाई धकेलेको छ। यस्तै यस्तै हत्या, बलात्कार जस्ता गम्भीर अपराधका घटनाहरूलाई सामाजिक सञ्जालको दुरुपयोगले प्रश्रय दिएको छ। त्यसले युवा पुस्ता र विशेष गरी किशोर किशोरीलाई समाजको गलत बाटोमा फसाइरहेको सत्य जगजाहेर छ। फेसबुक, ट्विटर, वाट्सएप, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालको अत्यधिक प्रयोग नेपालमा तीव्र छ र जुन अहिले आवश्यकता मात्र होइन, यो अनिवार्य जस्तै भएको छ। धेरैलाई बेलुकी सामाजिक सञ्जालमा आँखा डुलाउन नपाए निन्द्रा नै नलाग्ने भइसकेको छ। वर्तमान समयमा सबैका लागि निकै अपरिहार्य बन्दै गइरहेको सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गइरहेको छ। सामाजिक सञ्जालको प्रयोग भन्दा पनि दुरुपयोग बढी हुनाले यसले विकृति मात्र होइन, धेरैको ज्यान समेत गइरहेको छ। सामाजिक सञ्जालको यस्तै दुरुपयोगले नेपाली समाज अहिले गम्भीर घटनाको शिकार बनिरहेको छ, जसको लतमा विशेष गरी किशोर किशोरीहरू नराम्ररी फसिरहेका छन् र यसैको प्रतिनिधि घटना बन्यो कुमार सूचिकार हत्या। फेसबुकको ग्रुपका कारण आफ्नै साथीले कुमारको हत्या गरिदिएपछि सामाजिक सञ्जाललाई किशोर किशोरीले गलत रूपमा प्रयोग गरिरहेको तथ्य प्रष्ट छ। अभिभावकहरू सचेत र सतर्क हुनुपर्ने बेला आएको प्रहरीको भनाइ छ।
फेसबुक ग्रुपबाट पनि यसरी चाहिँ हत्यासम्म चाहिँ भएको घटनाले यो चाहिँ एउटा सिरियस, हामी सिरियस हुनुपर्छ सम्पूर्ण परिवारजन, हामी युजकर्ताहरू, सामाजिक सञ्जाल युजकर्ताहरू पनि अलिक सिरियस भएर यसलाई कुन रूपमा युज गर्ने, कति हदसम्म युज गर्ने र यसलाई कसरी प्रयोग गर्ने भन्ने किसिमले चाहिँ हामीले चाहिँ सोच्यौँ भने यस्ता घटनाहरू चाहिँ नदोहोऱ्याएर र हामीले घरमा भएका आफ्ना छोराछोरीलाई पनि कति हदसम्म चाहिँ प्रयोग गर्न दिने, फेसबुक, नेट, इन्टरनेट त्यो हिसाबले पनि बुवा आमाले पनि छोराछोरीलाई चाहिँ अलिकति सचेत गराउनु पर्ने चाहिँ म देख्छु।
हत्यामा संलग्न सबैजना आला काँचा उमेरका किशोरहरू रहेका छन्। सानो उमेरमा फेसबुकको लत लागेका उनीहरूले आफ्नै साथीको हत्या गर्न पनि पछि परेनन्। सानो कुरामा नै उनीहरूले ठूलो प्रतिक्रिया जनाए, जसका कारण कुमारको ज्यानै गयो। हामीमध्ये सबैका छोराछोरी जो किशोर अवस्थामा छन् र यसरी नै सामाजिक सञ्जालमा लिप्त छन् भने सोच्नुहोस्, सामाजिक सञ्जालको प्रयोग गलत रूपमा भइरहेको छ। के थाहा अपराधमूलक समाजमा एक दिन हामी कसैका सन्तान पनि फस्न सक्छन्। त्यसैले आफ्ना छोराछोरीको बारेमा अभिभावक सचेत बन्नुपर्ने अवस्था आएको छ। अभिभावकले आफ्ना छोराछोरीले के गर्दैछन् भन्ने हेक्का नराख्नाले यस्ता गम्भीर अपराधले समाजलाई गाँजिरहेको छ। अहिले सानो उमेरदेखि अभिभावकले आफ्ना सन्तानलाई सामाजिक सञ्जालमा सहभागी गराउँछन्, जुन निकै हानिकारक हो। अभिभावकले आफ्ना छोराछोरीलाई स्वतन्त्रतासँगै उनीहरूको दैनिकीमा निगरानी राख्नुपर्ने देखिएको छ। आफ्ना छोराछोरीलाई स्वतन्त्र छोड्ने अभिभावकहरू अब भने केही गम्भीर हुन आवश्यक देखिएको छ, नत्र यसले थप यस्ता घटनाहरू दोहोर्याउने कुरालाई नकार्न सकिन्न। मानिसलाई नयाँ नयाँ कुराको जानकारी, मित्रता गाँच्ने अवसर प्रदान गर्ने सामाजिक सञ्जाल फेसबुक, ट्विटर, वाट्सएप, इन्स्टाग्राम दुरुपयोगका कारण व्यक्तिको स्वतन्त्रता हनन भइरहेको आवाज उठिरहेको बेला यो घटना पनि यसैसँग जोडिन आउँछ। कुमार सूचिकारलाई फेसबुकको ग्रुप च्याटबाट हटाएकै कारणले उनी आज यस घटनाको शिकार बन्न पुगे। पछिल्लो समय नेपालमा पनि अधिकांश बलात्कार, अपराध तथा हत्याको घटनामा मोबाइल र फेसबुकको गलत प्रयोग गरेका कारण हुने गरेको पाइएको छ। यसबाट सम्बन्धित र आश्रित सबैको भविष्य तहस नहस नहोला भन्न सकिन्न। त्यसैले यसतर्फ अभिभावकहरू र सबै एकपटक सचेत बन्ने समय आएको छ।
फेसबुककै कारण झगडा गर्नु र कुटपिटपछि मृत्यु हुनेसम्मको घटना हुनु निकै दुर्भाग्यपूर्ण अवस्था हो हाम्रा लागि। त्यसैले आफ्ना अभिभावकहरूले विशेष गरी किशोर अवस्थाका छोरा छोरीहरूले कसरी सामाजिक सञ्जालहरूको प्रयोग गरिरहेका छन् भन्ने विषयमा गम्भीर रूपले ख्याल गर्नुपर्ने देखिन्छ। नभए फेरि आगामी दिनमा यस्तै अप्रिय घटनाहरू हुन सक्छन्, जसतर्फ प्रत्येक अभिभावक सचेत र सतर्क हुन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।